आदरणीय दर्शक महानुभावहरू, तपाईहरु अहिले हेरिरहनु भएको छ गण्डक अनलाइन टिभी च्यानल। आदरणीय दर्शक महानुभावहरू, सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले घुसकाण्डमा गरेको बार्गेनिङको अडियो एकाएक सार्वजनिक भएपछि अहिले राजीनामा दिन बाध्य भएका छन्। 70 करोड कमिसनको अडियो सार्वजनिक भएपछि विवादमा तानिएका उनले राजीनामा दिएका हुन्। संसदको बैठकमा सभामुख अग्नि सापकोटाले यस सम्बन्धी जानकारी दिएका हुन्। अडियो सार्वजनिक भएपछि नेकपा अध्यक्षद्वय प्रधानमन्त्री ओली र पुष्पकमल दाहालबीच यस विषयमा छलफल भएको थियो। दाहालले मन्त्री बास्कोटाले राजीनामा दिए राम्रो हुने सुझाव दिएका थिए भने प्रधानमन्त्रीले मन्त्री बास्कोटासँग एकपटक जानकारी लिएर निर्णयमा पुग्ने बताएका थिए। पश्चिम नेपालमा रहेका मन्त्री बास्कोटाले काठमाडौँ फर्किए लगत्तै प्रधानमन्त्रीलाई राजीनामा बुझाइएको बताइएको छ। बुधबार साँझ सार्वजनिक भएको 2 मिनेट 30 सेकेन्डको एउटा अडियो संवादले मन्त्री बास्कोटाको पद नै गएको छ। यो अडियोमा सञ्चार मन्त्री बास्कोटा र स्विस कम्पनीका तत्कालीन एजेन्ट विजय मिश्रको थियो। कमिसनको बारेमा कुरा गरिसकेपछि बास्कोटाले अश्लील शब्द बोल्दै कर्मचारीलाई गाली गरेका थिए। कर्मचारी भन्दै अश्लील शब्दमा उनीहरूसँग कुनै कुरा नगर्न मिश्रलाई आग्रह गरेका थिए। प्रस्ताव बनाउनेतर्फ सङ्केत गर्दै उनले 35 अर्बको प्रस्ताव बनाउनेलाई 27मा झार्न सकिन्छ भने 28 अर्ब बनाऊ भनेर आग्रह गरेका छन्। 2.5 मिनटको अडियोको आधारमा धेरै कुरा अनुमान गर्न गाह्रो हुन्छ, तर स्विस कम्पनीका एजेन्टले आफ्नो कम्पनीबाट सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गरेमा 54-55 करोड कमिसन दिलाइदिने प्रस्ताव बास्कोटाद्वारा स्वीकार गरेको बुझ्न सकिन्छ। तत्कालीन स्विस कम्पनीको एजेन्ट मिश्र र सञ्चार मन्त्री गोकुल बास्कोटाको कुराकानीको यो अडियो सार्वजनिक गर्ने चाहिँ उहाँ मिश्र नै रहेको जानकारीमा आएको छ र यो कुराकानी चाहिँ 16 महिना पहिले भएको बुझिएको छ। मिश्र स्विस कम्पनी केबिए नोटासिसका एजेन्ट हुन् र आफ्नो कम्पनीको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गराउन चाहन्थे। त्यसबेला नै उनले बास्कोटासँग भएको कुराकानीको अडियो रेकर्ड गरेका रहेछन्। 16 महिनाको अवधिमा धेरै कुरा फेरियो। यही बीचमा बास्कोटाले फ्रान्स र जर्मन मध्ये एक कम्पनीबाट सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने निर्णय मन्त्री परिषदबाट गराए र मन्त्री परिषदले सार्वजनिक खरिद ऐन अनुसार उपयुक्त प्रस्ताव छान्ने जिम्मा पनि मन्त्री बास्कोटालाई नै दियो। तर बास्कोटाले निर्णय गर्न नपाउँदै 5-6 अर्बको चलखेल भएको भन्दै संसदको सार्वजनिक लेखा समितिमा उजुरी परेको थियो र तिनै मिश्रलाई विज्ञको रूपमा समितिमा उपस्थित गराइयो। तर बुधबार घटनामा एकाएक नयाँ ट्विट अर्थात् नाटकीय मोड आयो। लेखा समितिले बिहिबार सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया अगाडि बढाउन दिने तयारी गरेको सूचना पाएपछि मिश्रले बुधबार साँझ नै 16 महिना पुरानो अडियो लिक गराइदिए। अडियोमा मन्त्रीसँग संवाद गर्ने मध्येका मिश्रले बास्कोटासँग कमिसनको कुराकानी भएको स्वीकार गरेका छन्। अहिले राज्यलाई 5 अर्ब 78 करोड घाटा हुने गरी फ्रान्सेली कम्पनीलाई त्यो सेक्युरिटी प्रिन्टिङ प्रेसको जिम्मेवारी दिने तयारी गरेपछि राज्यलाई क्षति हुनबाट बचाउन अडियो सार्वजनिक गरेको उनले तर्क गरे। मिश्रले भने, बिहिबार लेखा समितिले सेक्युरिटी प्रिन्टिङको काम अघि बढाउन निर्देशन दिन्छ भन्ने थाहा पाएपछि जनतालाई मन्त्रीको नियतबारे थाहा हुनुपर्छ भनेर बुधबार अडियो बाहिर ल्याएको हुँ। हिजो आफैसँग 27 अर्बको परियोजना 28 अर्बको बनाएर ल्याउनुहोस् भनेका मन्त्रीले फ्रान्सको कम्पनीसँग पनि त्यही खालको डिल गरेको जनताबाट नछिपोस् भनेर अडियो सार्वजनिक गरेको मिश्रको दावी छ। G2Gमा भ्रष्टाचार हुँदैन भन्ने तर्क गरिन्छ, तर त्यसो होइन भन्ने बुझ्न पनि यो अडियो काफी छ। उनको तर्क छ, यसमा मन्त्रीलाई मात्रै दोष दिन्न, सुरक्षण मुद्रण कोषको कार्यकारी निर्देशक विकल पौडेलको यसमा ठूलो चलखेल छ। पौडेलले बास्कोटालाई मिसगाइड गरेको मिश्रको दावी छ। प्रेस खरिदका लागि टेन्डर होस् भन्ने आशय राखे पनि मिश्रले प्रक्रियामा जान नचाहेको र अनियमितता हुन लागेकाले आफूले राज्यको ढुकुटी बचाएको मिश्रले जिकिर गरे। यसरी एकाएक कमिसनको अडियो बजारमा आइसकेपछि सञ्चार माध्यममा मन्त्री बास्कोटाको आज दिनभरि नै धेरै खोइरो खनियो र उहाँलाई धेरै ट्रोल बनाइयो। सामाजिक सञ्जालमा धेरैले विरोध गरे, राजीनामा मागियो र अन्ततः उहाँले राजीनामा दिन बाध्य भए र जनताले यसमा ठुलो आक्रोश पोखेका छन् कि भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने प्रधानमन्त्रीको भनाइप्रति ठुलो व्यङ्ग्य गरिएको छ। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ र हाम्रो यस च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। नमस्कार।